हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यी काम गरे कोरोना भाइरस तपाईलाई छुनसम्म सक्दैन। अहिलेसम्म संसारभरिमा हेर्ने हो भने अहिलेसम्म संसारभरिमा 8 लाख भन्दा धेरैजनाले कोरोना भाइरस लागिसकेको छ र संसारभरिमा हेर्ने हो भने 40,000 भन्दा धेरैजनाको यो कोरोना भाइरसकै कारणबाट मृत्यु भइसकेको छ। अहिलेसम्म यो संसारभरिमा चाइना मात्रै एउटा यस्तो देश हो जसले कोरोना भाइरसलाई कन्ट्रोल गर्न सकेको छ। अहिले चाइनामा 2000 जनालाई मात्रै कोरोना भाइरस लागेको छ। चाइनाको केही डाक्टरहरूको, विशेष डाक्टरहरूको टिमले 80,000 भन्दा धेरैजनालाई यो कोरोना भाइरसबाट जान बचाउन सफल भएको छ। त्यो डाक्टरको टिमहरूले केही कुरामा ध्यान पुर्यायो भने तपाईले कोरोना भाइरसले छुन पनि सक्दैन भनेर सुझाव दिएको छ। यदि तपाई कोरोना भाइरसबाट बच्न चाहनुहुन्छ र आफ्नो परिवारलाई बचाउन चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला र यो भिडियोमा भनेको कुराहरूलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ तपाई। अब म तपाईलाई चाइनाको विशेष डाक्टरहरूले कोरोना भाइरसबाट बच्नको लागि केही कुरामा ध्यान दिनु भनेको छ, त्यो कुराहरू म तपाईलाई भन्न गइरहेको छु। कुरा एक नम्बरमा रहेको छ, कुनै पनि सार्वजनिक स्थानमा जानबाट बच्नुपर्छ। यदि तपाईले एउटा यो कुरा मात्रै, एउटा यो पोइन्ट मात्रै फलो गर्नुभयो भने तपाईले अब बाँकीको भिडियो हेर्नु पर्दैन र तपाईले कोरोना भाइरसबाट डर्नु पनि पर्दैन। कुनै पनि सार्वजनिक स्थानमा जानबाट बच्नुपर्छ। अहिले गभर्मेन्टले पुरै कन्ट्रीलाई लकडाउन गरेको छ, कोही बाहिरबाट नआओस् भनेर। तपाई पनि यसै गरेर आफ्नो परिवारलाई लकडाउन गरेर यदि तपाई सबै परिवारको सबैजना बाहिर जानबाट बच्नुहुन्छ र तपाईले आफ्नो परिवारमा कसैले आउन दिनुहुन्न भने तपाईले कोरोना भाइरसबाट बच्न सक्नुहुन्छ। अरू केही पनि गर्नु पर्दैन। तपाईले कोरोना भाइरसबाट बच्नको लागि मात्रै तपाई सबैजना घरलाई, फ्यामिलीलाई लकडाउन गरेर घरबाट बाहिर जानु भएन भने र कसैलाई बाहिरबाट आउन दिनु भएन भने तपाईले कोरोना भाइरसबाट बच्न अरू केही गर्नु पर्दैन, यति गरे पुग्छ। यदि तपाई यस्तो गर्न सक्नुहुन्न भने तपाईले अरू बाँकी कुराहरू फलो गर्नु होला। म अब तपाईलाई पोइन्ट वाइज भन्न गइरहेको छु चाइनाको डाक्टरहरूले दिएको सल्लाहहरू कोरोना भाइरसबाट बच्नको लागि। समय समयमा गरम पानी पिउने। कोरोना भाइरसबाट बच्नको लागि समय समयमा गरम पानी पिउनु पर्छ। यो गरम पानीले कोरोना भाइरसबाट बच्नको लागि मद्दत गर्छ, किनकि कोरोना भाइरसले धेरै टेम्परेचरमा बाँच्न सक्दैन। त्यसैले यदि तपाईले समय समयमा गरम पानी पिउनुभयो भने तपाई कोरोना भाइरसबाट बच्न सक्नुहुन्छ। त्यसै गरेर अदुवा लसुन खाने। अदुवा र लसुन खानुभयो भने तपाई कोरोना भाइरसबाट बच्न सक्नुहुन्छ। यसले शरीरलाई तातो बनाउनमा मद्दत गर्छ र इम्युनिटी पावर पनि बढाउन मद्दत गर्छ। त्यसैले यदि तपाई अदुवा र लसुन खानुभयो भने तपाई कोरोना भाइरसबाट बच्न सक्नुहुन्छ। त्यसै अर्को पोइन्ट भनेको छ कसरत गरेर शरीरलाई गरम राख्ने। तपाई रेगुलर एक्सर्साइज गर्नुपर्छ कोरोना भाइरसबाट बच्नको लागि। रेगुलर एक्सर्साइज गर्दाखेरि शरीरबाट पसिना आउँछ र शरीरको टेम्परेचर बढ्छ। यदि तपाईको शरीरको टेम्परेचर बढ्यो भने त्यतिखेर यो कोरोना भाइरसहरू बाँच्न सक्दैन। 28 डिग्री भन्दा धेरै टेम्परेचरमा यो कोरोना भाइरसलाई बाँच्न एकदम धेरै गाह्रो हुन्छ र कोरोना भाइरस 28 डिग्री भन्दा धेरै टेम्परेचरमा बाँच्न सक्दैन। त्यस्तै चाइनाको डाक्टरहरूले सल्लाह दिएको छ शरीरलाई चिसो हुनै नदिने। यदि तपाईँ कोरोना भाइरसबाट बच्न चाहनुहुन्छ र फ्यामिलीलाई बचाउन चाहनुहुन्छ भने शरीरलाई चिसो हुन नदिनु। कसरी हुन्छ? शरीरलाई तातो बनाएर राख्नुपर्छ कोरोना भाइरसबाट बच्नको लागि। त्यसै गरेर चिसो पानीले ननुहाउनु। नुहाउँदाखेरि पानीलाई तातो पारेर मात्रै नुहाउनु होला। यो कोरोना भाइरसबाट बच्नको लागि चाइनाको डाक्टरहरूले सल्लाह दिएको छ पानीलाई तातो गरेर मात्रै नुहाउनको लागि। त्यसै गरेर कोल्ड ड्रिङ्क नगर्नु। केही दिनको लागि पेप्सी भयो, कोकाकोलाहरू यस्तो कोल्ड ड्रिङ्कहरू गर्न छोड्नुहोस्, किनकि यसले कोरोना भाइरसको जोखिम बढाउँछ र यो कोरोना भाइरसलाई फैलिनलाई एकदम धेरै मद्दत गर्छ। त्यसैले यो कोल्ड ड्रिङ्कहरू गर्न छोड्नुहोस् केही दिनको लागि कोरोना भाइरसबाट बच्नको लागि। त्यसै गरी गरम गरम खाना खाने। कोरोना भाइरसबाट बच्नको लागि एकदम तातो तातो खानाहरू खानुहोस्, धेरै चिसो भइसकेको खानाहरू नखानुहोस्, खाना तातै हुँदाखेरि खाना खानुहोस्। त्यस्तै अर्को पोइन्ट भनेको छ खानामा म्याक्सिमम भिटामिन सी को प्रयोग गर्ने, जस्तै सुन्तला, आम्ला, कागती आदि। भिटामिन सी भएको खानेकुराहरू एकदम धेरै मात्रामा खानुहोस् यो कोरोना भाइरसबाट बच्नको लागि। यो भिटामिन सीले कोरोना भाइरसबाट बच्नको लागि मद्दत गर्छ। त्यसै गरी यो भिडियोलाई तपाईँ आफ्नो फ्यामिली र फ्रेन्डहरूलाई सेयर गर्नुहोला ताकि सबैजनाले यो कोरोना भाइरसबाट बचोस्। यो कोरोना भाइरस एकपल्ट फैलिसकेपछि यसबाट बच्न एकदम धेरै मुस्किल हुन्छ, किनकि अमेरिका जस्तो देशमा अहिले 1,80,000 भन्दा धेरैले कोरोना भाइरस लागिसकेको छ र अमेरिका जस्तो देशले अहिले यो कोरोना भाइरसलाई कन्ट्रोल गर्न सकिरहेको छैन। हामीले चाह्यो भने अहिले नै यो कोरोना भाइरसलाई कन्ट्रोल गर्न सक्छौँ, किनकि नेपालमा अहिलेसम्म कोरोना भाइरस खासै फैलिएको छैन। त्यसैले हामीले अहिले नै यो कोरोना भाइरस विरुद्धको लडाइँ जित्नको लागि यस्तो भिडियोहरूलाई एकदम धेरै सेयर गर्नुहोला र यो कुराहरूमा ध्यान दिनुहोला ताकि हामी कोरोना भाइरसलाई अहिले नै रोकथाम गर्न सकौँ। फैलियो भने यसलाई रोक्न एकदम धेरै गाह्रो हुन्छ। अब म तपाईँलाई बाँकीको पोइन्टहरू भन्न गइरहेको छु। जाडोमा न्यानो कपडाको प्रयोग गर्ने, घाम लागेमा घाम ताप्ने। यदि तपाईँको ठाउँमा पोसिबल छ भने घाम ताप्ने गर्नुहोस् केही बेरसम्म। घाममा यो कोरोना भाइरस 2 घन्टाभन्दा धेरै बाँच्न सक्दैन। त्यसैले यदि सम्भव छ भने तपाईँ केही बेर घाम ताप्ने गर्नुहोस् सधैँ, किनकि यो घाममा कोरोना भाइरस धेरै बेरसम्म जीवित रहन सक्दैन। सम्भव हुन्छ भने तपाईँ डेली केही बेरसम्म घाम ताप्नुहोस्। त्यस्तै गरम पानीमा लेमनको रस मिलाएर खानुहोस्। यदि गरम पानीमा तपाईँले लेमनको रस मिलाएर खानुभयो भने यसले तपाईँलाई कोरोना भाइरससँग लड्नलाई एकदम धेरै मद्दत गर्छ। तपाईँ यो स्लाइडहरूको स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, पछि काम लाग्छ। तपाईँले यो स्लाइडहरूको स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यस्तै रहेको छ भिडमा मास्कको प्रयोग गर्ने। यदि भिडभाडमा तपाईँ कतै गइराख्नु भएको छ भने तपाईँ मास्कको प्रयोग गर्नुहोस्, सर्जिकल मास्कको प्रयोग गर्नुहोस्। डाक्टरहरूले युज गर्ने मास्क हुन्छ एउटा सर्जिकल मास्क, त्यो हस्पिटलहरूमा त्यो मास्क पाइन्छ, त्यो मास्कको प्रयोग गर्नुहोला। यो कपडाको मास्कले खासै यो कोरोना भाइरसबाट बचाउन सक्दैन, त्यही पनि कन्ट्रोल गर्छ। यदि तपाईँसँग सर्जिकल मास्क छैन भने तपाईँ यो कपडाको मास्क पनि युज गर्न सक्नुहुन्छ। यदि सम्भव छ भने तपाईँ डाक्टरहरूले युज गर्ने त्यो सर्जिकल मास्क प्रयोग गर्नुहोला। शरीरलाई 28 डिग्रीको टेम्परेचरभन्दा माथि राख्ने। शरीरलाई यो 28 डिग्रीको टेम्परेचरभन्दा माथि राख्नुभयो भने यो 28 डिग्रीभन्दा धेरै टेम्परेचरमा कोरोना भाइरसलाई बाँच्न एकदम धेरै अप्ठ्यारो हुन्छ र त्यो भाइरस बाँच्न सक्दैन। त्यसरी सम्भव हुन्छ भने तपाईँ आफ्नो शरीरको टेम्परेचर 28 डिग्रीभन्दा माथि राख्नुहोला। अब म तपाईँलाई केही बेसिक कुराहरू भन्न गइरहेको छु, जुन एकदम साधारण सिम्पल कुराहरू हो। त्यो कुराहरू तपाईँले प्रयोग गर्नुभयो भने एकदम राम्रो हुन्छ कोरोना भाइरसबाट बच्नको लागि। एकदम सिम्पलवटा 6वटा पोइन्ट छ। म अब तपाईँलाई बेसिक कुराहरू भन्न गइरहेको छु कोरोना भाइरसबाट बच्नको लागि केही बेसिक कुराहरू। कुनै पनि सार्वजनिक स्थानमा जानबाट बच्नुहोस्। सार्वजनिक स्थानमा इमर्जेन्सी नभएसम्म तपाईँहरू घरभन्दा बाहिर नजानुहोला र घरको परिवारलाई पनि, फ्यामिलीको सबै मेम्बरलाई त्यही भन्नुहोला, इमर्जेन्सी नभएसम्म घरबाट बाहिर नजानुहोला यो कोरोना भाइरसबाट बच्नको लागि। त्यस्तै गरी अर्को कुरा, कसैसँग पनि हात नमिलाउनुहोला। यदि घरभन्दा बाहिर कुनै इमर्जेन्सीको बेलामा जानै पर्यो भने त्यति बेला पनि कसैसँग पनि हात नमिलाउनु होला, बरु त्यसको सट्टा नमस्कार गर्नुहोला, कसैसँग हात नमिलाउनु होला। अर्को कुरा भनेको घर वरिपरि सफा राख्नुपर्छ। यो कोरोना भाइरसबाट बच्नको लागि सरसफाइमा एकदम धेरै ध्यान पुर्याउनु पर्छ। घर वरिपरि एकदम सफा राख्नुहोला र आफ्नो लुगा कपडाहरू पनि सफा राख्नुहोला यो कोरोना भाइरसबाट बच्नको लागि। अब लास्ट एउटा स्लाइड मात्रै बाँकी छ। त्यो स्लाइड हेर्नुभन्दा अगाडि यदि तपाईँ कोरोना भाइरसको बारेमा ताजा अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सबै नेपालीसँग पुर्याउनुहोला ताकि हामी यो कोरोना भाइरस फैलिनुभन्दा अगाडि नै हामी यो कोरोना भाइरसबाट बच्न सकोस्। किनकि एकपल्ट फैलियो भने फेरि यो कोरोना भाइरसबाट बच्न एकदम धेरै अप्ठ्यारो हुन्छ, किनकि अमेरिका जस्तो देशहरूले अहिले सङ्घर्ष गरिरहेको छ कोरोना भाइरसबाट बच्नको लागि। नेपालमा अहिले खासै फैलिएको छैन। अहिले नै हामी चाह्यो भने हामी यो कोरोना भाइरसबाट बच्न सक्छौँ र सबैलाई बचाउन सक्छौँ। त्यसको लागि यो भिडियोहरूलाई एकदम सबै नेपाली कहाँ सेयर गरेर पुर्याउनु होला। अब म तपाईँलाई लास्ट स्लाइड भन्न गइरहेको छु। हातलाई सफा राख्नु सबभन्दा जरुरी छ। यो कोरोना भाइरस हातकै माध्यमबाट मुख र नाकहरू हुँदै जिउभित्र पस्ने भएकोले तपाईँ हातलाई एकदम धेरै सफा राख्नुहोला। टाइम टाइममा साबुन पानीले हात धुनुहोला, किनकि हातकै माध्यमबाट यो भाइरस शरीरभित्र पस्ने गर्छ। त्यसैले हातलाई टाइम टाइममा साबुन पानीले सफा गर्नुहोला। त्यस्तै 5 नम्बरमा पोइन्ट रहेको छ, टिस्यु वा रुमालको प्रयोग गर्नुहोस्। तपाईँले खोकी गर्दा वा हात छ्यु गर्दाखेरि टिस्यु वा रुमालको प्रयोग गर्नुहोस्। त्यसै गरी कुनै अरू व्यक्तिले तपाईँको अगाडि खोकी गर्दैछ भने तपाईँ टिस्यु वा रुमालले आफ्नो नाकमुखहरूलाई छोप्नुहोला यो कोरोना भाइरसबाट बच्नको लागि। अब लास्ट पोइन्ट रहेको छ, खाना बनाउँदा पनि सचेत रहनुपर्छ। खाना बनाउँदाखेरि खानालाई एकदम तरकारीहरूलाई एकदम राम्रोसँग पखालेर मात्रै पकाउनुहोस् र खाना एकदम राम्रोसँग पकाउनुहोस्। एकदम राम्रोसँग पकायो भने मात्रै यो कोरोना भाइरसहरू मर्छ। र तपाईँहरू माछा मासुहरू एकदम खान कम गर्नुहोस् या एकदम राम्रोसँग पकाएर मात्रै यो माछा मासुहरू खानुहोस्। भिडियो हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र यो भिडियोहरूलाई एकदम धेरै फेसबुकको ग्रुपहरूमा सेयर गर्नुहोस् ताकि हरेक नेपालीहरूसँग यो भिडियो पुगोस्। होस् त, भिडियो हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।